हेलो साथीहरू, सेवा नमस्ते। आज चाहिँ म चाम्रे भात पकाउँदैछु खाजाको लागि। चाम्रे भात चाहिँ एकदमै मिठो हुन्छ नि त खाजाको रूपमा लिँदाखेरि हैन। अनि त्यसमा गुन्द्रुकको अचार राख्दा त झन् एकदमै टेस्टी हुन्छ, एकदमै मिठो हुन्छ। मैले चाहिँ थोरै गुन्द्रुक लिएँ अनि गुन्द्रुकलाई चाहिँ मजाले पानीमा लगाएर चाहिँ भिजाएर राखेँ हैन। तातो पानी राख्दा चाहिँ एकदमै छिटो भिज्छ। मैले चाहिँ चिसो पानीमा गरेँ। अनि मैले चाम्रे भातको लागि कुकर लिएको छु। अनि कराईमा पनि बनाउन चाहिँ सकिन्छ, तर मैले चाहिँ कुकर लिएँ। कुकर चाहिँ मैले हिट गर्नको लागि राखिदिएँ, किनभने त्यहाँ पानी छ। यसलाई म मजाले यहाँ हिट गर्छु कुकरलाई। अनि त्यस पछाडि चाम्रे भातमा चाहिँ जिरा लगाएको एकदमै मिठो लाग्छ मलाई चाहिँ। कसैले चाहिँ मेथी पनि राख्छ, तर मलाई चाहिँ जिरा मनपर्छ। अनि कसैले चिनी पनि राखेर चाम्रे भातहरू बनाएको देखिन्छ। मलाई चाहिँ चिनीहरू मन पर्दैन। अनि हाम्रो घरमा चाहिँ घिउ नखानेहरू छौँ नि त, कोही घिउ खाने कोही घिउ नखाने। घिउमा पनि चाम्रे भातहरू बनाउन सकिन्छ, तर मैले चाहिँ तेल नै राखेर बनाउँदैछु, किनभने हामी घिउ खाँदैनौँ एक दुईजना फ्यामिली मेम्बरमा। अनि तेललाई मजाले, अब काँचो भयो भने, तेल काँचो भयो भने त गनाउँछ नि त होइन, ठस्छ। मजाले खारेँ। अनि मजाले तेल खारिसकेपछि चाहिँ मैले त्यसमा जिरा लगाएँ। अनि जिरालाई पनि एकदमै ब्राउन भइन्जेलसम्म भुट्ने। मैले पनि त्यसरी नै भुटेँ। जिराको टेस्ट चाहिँ एकदमै मिठो लाग्छ कि मलाई। आलुहरूमा फ्राई गरेर आलु बनाउँदा पनि मलाई जिराहरू पड्काएको एकदमै मनपर्छ नि त। अनि मैले चाम्रे भातमा पनि जिरा नै प्रयोग गरेँ। कसैले चाहिँ अब मेथी पनि प्रयोग गर्नुहुन्छ चाम्रेमा, तर मलाई चाहिँ मेथी मन पर्दैन। अनि मैले चाहिँ जिरा मजाले फ्राई गरेँ। अनि जिरा पनि एकदमै ब्राउन भइसकेपछि अनि मैले चाहिँ यो माथि चामल राखिदिएँ। अनि भाँडाको सबै चामलहरू राख्छु म यसमा। अघि पनि मैले भनेँ नि, चिनी राख्दा पनि हुन्छ। कसैले चाहिँ चिनी राखेको मन पराउनुहुन्छ, तर मलाई चाहिँ मन पर्दैन चिनी राखेको चाम्रेमा। अनि सबै चामल राखिसकेपछि यहाँ म मजासँगले मिलाएर चामलहरू यसरी मैले चलाएँ। अनि मजाले चलाइसकेपछि यसमाथि म बेसार राख्छु। अनि बेसार राखिसकेपछि हामी यसमा नुन राख्छौँ, नुन एड गर्छौँ। नुन बिना त सबै खानेकुराहरू खल्लो हुन्छ नि त होइन। अनि मैले चाहिँ यहाँ नुन राखेँ। अनि नुन राखेर अनि फेरि मजाले यसलाई चाहिँ मैले चलाएँ। अनि मजाले चलाइसकेपछि मजाले चलाएँ। अनि यसलाई चलाइसकेपछि यसमाथि चाहिँ अनि हामी थोरै पारेर पानी राख्छौँ चाम्रे भातमा। अनि मैले यसरी पानी राखेँ। ठिक्कको राख्ने, धेरै राख्दाखेरि फेरि गिलो हुन्छ, मिठो हुँदैन चाम्रे। मैले चाहिँ यहाँ ठिक्कको पानी राखेँ। यहाँ चामलहरू टाँसिएको थियो, अनि मैले चामलहरू मिलाएँ यसरी। अनि चामलहरू मिलाइसकेपछि पानी थोरै भयो कि जस्तो लागिराखेको छ मलाई। अनि म फेरि थोरै पानी थप्दैछु यसमा। धेरै थप्यो भने फेरि धेरै गिलो पनि हुन्छ, थोरै गर्दाखेरि फेरि पाक्दैन पनि। मैले थोरै अड्कलेर पानी राखेँ। अनि त्यस पछाडि मैले पानी राखेर यसलाई चाहिँ मैले अब छोपिदिएँ, कभर गरिदिएँ। त्यस पछाडि अनि कभर गरिसकेपछि चाहिँ म गुन्द्रुकको अचारको लागि तयार हुन्छु। गुन्द्रुकको अचारको लागि चाहिँ मैले टमाटर बोइल गरेको छु। अनि म टमाटर बोइल गरिसकेपछि यता मैले गुन्द्रुकलाई मजाले धोएर रेडी गरिसकेको छु। अनि गुन्द्रुकको अचारमा चाहिँ यसरी मैले टमाटर, लसुन, हैन। अनि खोर्सानी सबै गरेर पेस्ट बनाएर मैले यसरी लगाएँ हैन। एकदमै मिठो हुन्छ के, सिलौटामा पिसेको पनि मिठो हुन्छ, तर म चाहिँ अलिक हतार भएको कारणले गर्दाखेरि मिक्सरमा मिक्स गरिदिएँ सबै टमाटरहरू। अनि यसलाई मैले मजाले मिक्स गरेँ। यहाँ टमाटरहरू खोर्सानीहरू सबै मिलाएर टक्कसँगले मैले यसलाई मिक्स गरेँ। अनि मिक्स गरेर चाहिँ मलाई चाहिँ गुन्द्रुकमा हरियो लसुनको पत्ता हालेको एकदमै मनपर्छ नि त। प्याजहरू पनि हालेको राम्रो हुन्छ, तर म चाहिँ लसुनको पत्ताहरू राखेँ यसमा। अनि त्यस पछाडि तेल र मेथी भुर्याएको एकदमै मिठो लाग्छ के। अनि तेल खारेर अनि त्यस पछाडि गुन्द्रुकमा हालेको चाहिँ एकदमै मिठो हुन्छ कि, टेस्टी पनि हुन्छ। काँचो तेल चाहिँ गनाउँछ नि त। अनि मैले तेल तताएर चाहिँ अनि तेलमा चाहिँ अनि मैले यसरी मैले खर्याएर, बेसारहरू खर्याएर मैले यसरी झ्वाइँ पारेर झानिदिएँ हैन। अनि मजाले यसलाई पनि चलाउँछु, मजाले मिक्स गर्ने, तेलहरू मजाले भित्र पस्ने गरी मजाले मिक्स गर्ने। एकदमै मिठो, हेर्दाखेरि कस्तो मिठो के, अनि खाँदा त झन् कति धेरै मिठो भएको थियो। अनि मैले यसरी गुन्द्रुकको अचार तयार पारेँ। अनि अचार तयार भइसकिसकेपछि हामी खाजा खानको लागि तयार भयौँ। अनि मैले यहाँ कुकरबाट हेर्दैछु चाम्रे भात कस्तो भयो भनेर हैन। एकदमै राम्रो फर्र परेको थियो हाम्रो चाम्रे भात चाहिँ, गिलो पनि भएको थिएन, झाम्रो पनि भएको थिएन, ठिक्कको भएको थियो। अनि मैले चाहिँ अनि अब चाम्रे भातको लागि यसरी सर्भ गरेँ। हेर्नु कस्तो वा, कस्तो मिठो देखिएको के, कति मिठो, खाँदा त झन् झनै मिठो। यो माथि घिउ राखेर पनि खान सकिन्छ, अनि आलुको परिकारहरू बनाएर पनि चाम्रे भातसँग खान सकिन्छ। मैले चाहिँ चाम्रे भात र गुन्द्रुकको त अचार बनाएर खाजा सेट बनाएँ। अनि भटमासको अचारहरू बनाएर पनि खान सकिन्छ, एकदमै मिठो हुन्छ के। अनि आलुदम बनाएर पनि खान सकिन्छ, एकदमै मिठो हुन्छ के। प्रायः जसो सबैले टेस्ट गरेको हुन्छ। अनि thank you so much सबैजनालाई।